जी नेपाल 4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म सोनु थापा। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। 23वटा जनसंगठनको संयुक्त संयन्त्र बैठकलाई प्रधानमन्त्री ओलीद्वारा सम्बोधन। केन्द्रीय कमिटिले गरेको निर्णय अनुसार परिचालित हुन जनसंगठनलाई निर्देशन। बहुविवाहलाई प्रोत्साहन हुने कानून नल्याउने कानून मन्त्री चौरसियाको उद्घोष। संशोधन गरिन लागेको कानूनमा कुनै शब्दबाट गलत अर्थ लाग्ने गरी हटाउने उल्लेख। सरकार उत्तरदायी नहुँदा सुशासनको अनुभूति गर्न नपाएको कांग्रेस नेता कोइरालाको आरोप। सरकार सही ढंगबाट नचल्दा लोकतन्त्र खतरामा परेको विचार व्यक्त। नाइजेरियाको उत्तरपूर्वी बोर्नो राज्यमा आइएसका लडाकुद्वारा आक्रमण। आक्रमणमा 15 को मृत्यु, कैयन घाइते। र म्याट्रिक फाइट नाइट 17 प्रतियोगितामा नेपालको जित, नेपालद्वारा भारत पराजित। प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी केन्द्रीय कमिटिले गरेका निर्णय अनुसार परिचालित हुन जान संगठनहरूलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको जनसंगठन संयन्त्रको बैठकमा उहाँले सो निर्देशन दिनुभएको हो। उहाँले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको विषयमा संस्थागत निर्णय भइसकेकाले भण्डारीलाई पूर्व राष्ट्रपतिकै मर्यादामा सम्मान गर्न समेत आग्रह गर्नुभएको छ। एमालेको अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीले अब दायाँ बायाँ नगरी त्यसको कार्यान्वयनका लागि एकताबद्ध भएर जान र सम्पूर्ण ध्यान मिसन 84मा केन्द्रित गर्न समेत जनसंगठनहरूलाई निर्देशन दिनुभएको छ। उहाँले जनसंगठनहरूमा गैर पार्टी सदस्यलाई राखेर जानुपर्नेमा समेत जोड दिनुभएको छ। संयन्त्रका संयोजक भानुभक्त ढकालले एकताबद्ध र सुदृढ पार्टी बनाउन पार्टीको विधान, विधि र अनुशासन अनुरूप नेता, कार्यकर्ता र संगठन चल्नुपर्ने धारणा राख्नु भएको बताइएको छ। 23वटै जनसंगठनका इन्चार्ज अध्यक्ष र महासचिव सहभागी बैठकमा विधान महाधिवेशनका सन्दर्भमा हालै सम्पन्न केन्द्रीय कमिटिको बैठकका निर्णय स्पष्ट गराउँदै कार्यान्वयनका एकरूप बुझाइ कायम गराएको समेत बताउनु भएको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले बहुविवाहलाई प्रोत्साहन गर्ने गरी कानून नल्याइएको बताउनु भएको छ। नेपाल महिला संघले आज कानून मन्त्रालयमा बुझाएको ज्ञापन पत्र बुझेपछि उहाँले सो कुरा बताउनु भएको हो। सरकारले गलत सम्बन्धबाट गर्भ धारण रही जन्मिएको सन्तानको अधिकार सुनिश्चित गर्नका लागि कानून संशोधन गर्न लागेको उहाँले बताउनु भएको छ। उहाँले यसमा पुरुष र महिला जो कोही दोषी पाइए उसलाई कारबाही गरिने गरी कानून निर्माण गर्न लागेको बताउनु भएको छ। उहाँले बहुविवाहलाई प्रोत्साहन गर्ने गरी कानून ल्याउन नलागेको बताउँदै आफ्ना पनि घरमा छोराछोरी रहेको भन्दै महिलालाई गाह्रो हुने गरी कानून नल्याउने प्रतिबद्धता समेत बनाउनु भएको छ। उहाँले शब्दबाट कुनै गलत अर्थ लाग्ने रहेछ भने त्यो संशोधन गर्न सरकार तयार रहेको समेत बताउनु भएको छ।
कोशी प्रदेश सरकारले सरकारी कामकाजको भाषा सम्बन्धी विधेयक प्रदेश सभामा पेश गर्ने निर्णय गरेको छ। विराटनगर स्थित मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बसेको बैठकले विधेयक पेश गर्ने निर्णय गरेको बताइएको छ। सो बैठकले विधेयक पास भएपछि भाषा आयोगले सिफारिस गरे अनुसार कोशी प्रदेशमा लिम्बू र मैथली भाषालाई सरकारी कामकाजको भाषा बनाइने समेत प्रदेश सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानून मन्त्री रेवती रमण भण्डारीले बताउनु भएको छ। उहाँले मन्त्री परिषद बैठकले प्रदेश सरकारको नाम कोशी प्रदेश सरकार विराटनगर नेपाल लेख्ने निर्णय समेत गरेको बताउनु भएको छ। प्रदेश सरकार कोशी प्रदेशले प्रदेश सरकारको उपस्थिति नदेखिए जस्तो भएकाले प्रदेश सरकारको नामाकरण परिवर्तन गरिएको समेत मन्त्री भण्डारीले बताउनु भएको छ।
प्रदेश सभाले पास गरेको ऐन बमोजिम त्यसलाई ठ्याक्कै मिल्ने गरी त्यति नदेखिएको हुँदा यसमा केही संशोधन जरुरी भएको हुनाले अबदेखि प्रदेश सरकार भन्नु मात्र होइन, सबभन्दा माथि कोशी प्रदेश सरकार विराटनगर नेपाल भन्ने नामाकरण गर्ने र हाम्रा सबै लेटर हेडहरूमा, साइनबोर्डहरूमा यो खालको नाम चाहिँ राख्ने भनेर अहिले भइरहेको कोशी प्रदेश सरकारको नाम चाहिँ थोरै परिवर्तन गर्ने गरी आजको बैठकबाट निर्णय भएको छ।
मन्त्री परिषद बैठकले प्रदेश स्वास्थ्य नीति स्वीकृति गरेको समेत मन्त्री भण्डारीले बताउनु भएको छ। उहाँले कोशी प्रदेश तथ्याङ्क सम्बन्धी विधेयक पनि प्रदेश सभामा पेश गर्न निर्णय गरेको समेत बताउनु भएको छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले सरकार पारदर्शी, जवाबदेही र उत्तरदायी नहुँदा जनताले सुशासनको अनुभूति गर्न नसकेको आरोप लगाउनु भएको छ। आज विराटनगरमा गुराँस पुस्तकालयले आयोजना गरेको मुक्ति प्रसाद यातनाथ चापागाई सम्मान कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उहाँले सो आरोप लगाउनु भएको हो। उहाँले ठूला दुई दल मिलेर बनेको सरकार पनि जनताप्रति पारदर्शी, जवाबदेही र उत्तरदायी हुन नसकेको र यसका कारण सुशासनको अनुभूति हुन नसकेको बताउनु भएको छ। उहाँले कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका ठिक ढङ्ग नचलेका कारण लोकतन्त्र नै खतरामा परेको समेत बताउनु भएको छ। उहाँले लोकतन्त्रको रक्षाका लागि भए पनि पुनः आन्दोलन गर्नुपर्ने अवस्था आउन लागेको समेत उल्लेख गर्नुभएको छ। मुलुकको निर्वाचन प्रणालीका कारण पनि मिलिजुली सरकार बनाउनु पर्ने बाध्यता रहेको भन्दै उहाँले मिलिजुली सरकार बनाउनै पर्ने बाध्यताका बीच पार्टीको सिद्धान्त र व्यवहारलाई छोड्न नहुने बताउनु भएको छ।
हरेक कुरा छोड्दै जाने हो, आफ्नो सैद्धान्तिक धरातल छोड्दै जाने हो भने कस्तो काङ्ग्रेस हामीले बनाउँछौँ भन्ने कुरा सोचौँ। जवाबदेही हुनु पर्यो, उत्तरदायी हुनु पर्यो। अहिले तपाईँले हेर्नुभयो भने सरकार न जवाबदेही छ, न उत्तरदायी छ, न पारदर्शी छ। त यो सबै कुराको लागि सुशासन हुन जरुरी छ। जुडिसियरी पनि ठिक ठाउँमा छैन, व्यवस्थापिका पनि ठिक ठाउँमा छैन, कार्यपालिका पनि ठिक ठाउँमा छैन भने अनि कसरी देश हामी अगाडि बढाउन सक्छौँ? प्रधानमन्त्री मात्रै फेरेर देश अगाडि बढ्ने त होइन होला।
सोही कार्यक्रममा राजनीतिक तर्फ हरि सापकोटालाई 21,000 नगद सहित सम्मान गरिएको थियो भने सामाजिक तर्फ अलिम अन्सारीलाई 11,000 नगद सहित सम्मानित गरिएको थियो। यसैगरी प्रतिभातर्फ डाक्टर प्रमिला गच्छेधारलाई सम्मान पत्र सम्मान गर्नुभएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिक्रियावादीले माओवादीलाई विभाजन गर्न अनेक षड्यन्त्र र जालझेल गरिरहेको आरोप लगाउनु भएको छ। आज माओवादीको केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित 23औं बोल्ने स्मृति दिवसलाई सम्बोधन गर्ने क्रममा उहाँले सो आरोप लगाउनु भएको हो। उहाँले शान्ति सम्झौता आएदेखि अहिलेसम्म माओवादीलाई विभाजन गरी कमजोर बनाउन प्रतिक्रियावादीले अनेक षड्यन्त्र र जालझेल गरिरहेको दावी गर्नुभएको छ। अहिले सबै माओवादी धाराहरू र सच्चा क्रान्तिकारी कम्युनिस्ट बीच एकता गर्ने प्रयास गरेको उल्लेख गर्दै उहाँले एकता हुन नदिन प्रतिक्रियावादीहरू ज्यान छाडेर लागेको बताउनु भएको छ। माओवादीले आफूलाई एकताबद्ध गर्न नसके प्रतिक्रियावादीले प्राप्त उपलब्धिलाई समेत उल्टाउने खतरा रहेको समेत उहाँले बताउनु भएको छ। उहाँले क्रान्तिकारी वामपन्थी र देशभक्तहरूलाई एकताबद्ध गरेर प्रतिक्रियावादीको षड्यन्त्रको प्रतिवाद र प्रतिरोध गर्ने कोसिस जारी रहेको उहाँको भनाइरहेको छ। उहाँले शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने कुरा अघि बढेको भन्दै अझै पनि शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन नदिने षड्यन्त्र र चलखेल देखिएको उल्लेख गर्नुभएको छ।
मैले आज सबै महान शहीदका परिवार, आदरणीय परिवारजन र बोतले हत्याकाण्डका ती सबै महान शहीदहरूलाई सम्झिँदै गर्दा लिने सङ्कल्प यही नै हो। हामी त्यही दिशातिर अगाडि बढ्दैछौँ र प्रतिक्रियावादी र सबै अपराधीहरूले फेरि हाम्रो आन्दोलनलाई सखाप पार्ने, हाम्रो पार्टीलाई पटक पटक विभाजन गर्नको लागि अनेक षड्यन्त्रहरू गर्ने, जालझेलहरू गर्ने, लगानी गर्ने तमाम काम गर्दै आएका छन्। जति बेला हामी शान्ति सम्झौतामा आयौँ त्यति बेलादेखि नै।
उहाँले नयाँ खालको विद्रोहद्वारा प्रतिक्रियावादीलाई परास्त गर्नुपर्छ भन्ने संकल्पका साथ आफू हिँडिरहेको समेत बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले आफूले पार्टी छाड्ने वा राजीनामा दिने कल्पना समेत गर्न नसक्ने बताउनु भएको छ। नेता खनालले उहाँकै निवास डल्लुमा सञ्चारकर्मीसँग कुरा गर्ने क्रममा सो कुरा बताउनु भएको हो। उहाँले विद्रोह गरेर निर्माण गरेको पार्टीलाई वैचारिक र सैद्धान्तिक रूपमा सुदृढ गर्नुपर्ने भन्दै कसैले भन्दैमा पार्टी छाड्ने वा राजीनामा दिनुपर्छ भन्दैमा आफूले राजीनामा नदिने बताउनु भएको छ। उहाँले आफ्नो अन्तर्वार्ताका आधारमा पार्टी अध्यक्षले पार्टी छोड भन्नु तल्लो स्तरको चिन्तन भएको समेत टिप्पणी गर्नुभएको छ। आफूले नभई पार्टी चलाउन सक्ने क्षमता नभएकाले पार्टी छाड्नुपर्ने तर्क समेत उहाँले गर्नुभएको छ। उहाँले एमालेबाट विद्रोह गरेर नयाँ पार्टी बनाउनुको औचित्य पुष्टि हुन नसकेकाले औचित्य पुष्टि हुने गरी पार्टी आन्दोलनलाई अघि बढाउन पर्नेमा आफ्नो भनाइरहेको समेत दावी गर्नुभएको छ।
बहुदलीय जनवाद कि बहुदलीय जनवाद भन्न थाल्नुभयो हैन। यो अवस्था आजसम्म पनि जारी छ है। म अरू अन्यथा ढङ्गले जानुपर्छ भन्ने छैन। जस्तो यो पार्टी चाहिँ नि अहिले हामीले जुन विद्रोह गऱ्यौँ त्यो विद्रोह गरेको कुरा गलत हो भन्ने मेरो धारणा छैन, तर हामीले औचित्य साबित गरेनौँ भने, गर्न सकेनौँ भने त्यो स्वतः गलत सिद्ध हुन पुग्छ। त्यसो हुनाले हामी यसलाई चाहिँ औचित्य साबित गर्ने गरिकन वैचारिक धरातलबाट, राजनीतिक धरातलबाट, सैद्धान्तिक धरातलबाट एउटा चाहिँ वैचारिक सङ्घर्षको, सैद्धान्तिक सङ्घर्षको अथवा वैचारिक सैद्धान्तिक बहस छलफलको एउटा
संघीय निजामती सेवा विधेयकमा त्रुटि भएको सम्बन्धमा अध्ययन तथा छानबिन गर्न गठित विशेष समितिले प्रतिवेदनमा गम्भीर त्रुटि भएको निष्कर्ष निकालेको छ। सो विधेयकमा कुलिङ अफ पिरियडको प्रावधानलाई निष्प्रभाव बनाउन गोलमाल गरिएको निष्कर्ष छानबिन समितिले निकालेको छ। राज्य व्यवस्था समितिले विधेयकको दफा 82 उपदफा 4 मा निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश भएको मितिले 2 वर्ष अवधि पूरा नभई कुनै पनि संवैधानिक वा सरकारी पदमा नियुक्त पाउने छैन भन्ने प्रावधान राख्ने सर्वसम्मत निर्णय गरेको थियो।
यो व्यवस्था राखेपछि विधेयकमा पहिले राखिएको संवैधानिक वा कूटनीतिक नियुक्ति तथा नेपाल सरकारले गर्ने अन्य कुनै नियुक्ति बाहेकको पदमा नियुक्ति लिन नपाइने भन्ने व्यवस्था हटाउनु पर्ने थियो, तर त्यसलाई कायमै राखिएपछि प्रश्न उठेको थियो। असार 15 को प्रतिनिधि सभाले विधेयक पारित गरेको थियो, तर विधेयक पारित भएको भोलिपल्ट समितिमा भएको सहमति अनुसार प्रतिवेदन तयार नभएको विषय बाहिर आएको थियो। असार 23 गते प्रतिनिधि सभाले छानबिनका लागि विशेष समिति बनाएको थियो। राज्य व्यवस्था समितिको निर्णय विपरीत प्रावधान विधेयकमा राखिएको विषयमा छानबिन गर्न प्रतिनिधि सभाले कांग्रेसका सांसद जीवन परियारको नेतृत्वमा समिति बनाएको थियो। समिति निष्कर्ष लेखनको अन्तिम चरणमा छ। संयोजक जीवन परियारका अनुसार भोलिको प्रतिनिधि सभामा बैठकमा प्रतिवेदन बुझाउने समेत जनाएको छ। संसदीय छानबिन विशेष समितिले जिम्मेवार अधिकारीलाई गरिनुपर्ने कारबाहीका सन्दर्भमा आजको बैठकमा छलफल गरिएको छ। समितिमा सत्तारूढ कांग्रेस र एमालेबाट दुई दुई र प्रतिपक्षी दल माओवादी, रासोपा र राप्रपाबाट एक एक जना रहेका छन्। दशौं वैद्य प्रकाश मानवाधिकार पुरस्कार 2082बाट वरिष्ठ अधिवक्ता हिम्मत सिंहलाई प्रदान गरिएको छ। वैद्य प्रकाश मानवाधिकार कोष सप्तरीले मानवाधिकार योद्धा स्वर्गीय प्रकाश काफ्लेको 23औं स्मृति दिवसका अवसरमा राजविराजमा आयोजना गरेको कार्यक्रममा उहाँले सो पुरस्कार प्रदान गरिएको बताइएको छ। सप्तरी जिल्लालाई कार्यक्षेत्र बनाई 5.5 दशकदेखि वकालत पेसामा सक्रिय रहनुभएका सिंहलाई अध्यक्ष प्रेस स्वतन्त्रता सेनानी वैद्यनाथ झा तथा अतिथिहरूले संयुक्त रूपमा 11,000 नगदसहित सम्मान गरिएको बताइएको छ। त्यसैगरी उर्मिला देवी छैटौं गीत गायन पुरस्कार 2082बाट मैथिली महिला परिषदका सदस्यका रूपमा रूपा देवलाई प्रदान गरिएको छ। देवलाई उच्च अदालतका वरिष्ठ न्यायाधीश वामदेव ज्ञवालीले सम्मानपत्रसहित 2500 नगद प्रदान गरिएको जनाएको छ। प्रेस स्वतन्त्रता सेनानी झाले आफ्नो भाइ बुहारीको उर्मिला देवी झाको नाममा स्थापना गरेको मैथिली गीत गायन पुरस्कारबाट 6 वर्षदेखि जिल्लामा मैथिली गीत गायनमा उत्कृष्ट गर्ने एकजना महिलालाई सम्मान गर्दै आउनुभएको छ। नेपाली महिला राष्ट्रिय फुटबल टोलीको कप्तान सावित्रा भण्डारी साम्बालाई मकवानपुरको हेटौडामा विशेष कार्यक्रम मार्फत सम्मान गरिएको छ। सञ्चारिका समूह मकवानपुरको आयोजनामा देश चिनाउने सम्बासँग हाम्रो चिनजान शीर्षकको कार्यक्रमसहित उहाँलाई 50,000 नगदसहित सम्मान पत्रबाट सम्मान गरिएको छ। महिला सशक्तिकरण, खेलकुदको प्रबन्ध र सफल महिलालाई समाजमा जोड्ने उद्देश्यसहित आयोजना गरिएको उक्त कार्यक्रममा भण्डारीको योगदानलाई उच्च सम्मानका साथ स्मरण समेत गरिएको बताइएको छ। सो सम्मान कार्यक्रममा कप्तान सावित्री भण्डारीले आफ्नो फुटबल यात्रा सजिलो नहुँदै गरेको उल्लेख गर्दै प्रारम्भिक कठिनाईहरूको बारेमा वर्णन गर्नुभएको छ। उहाँले सामाजिक सोच, लैङ्गिक भेदभाव र आर्थिक अभावका बावजुद पनि खेलकुदमा निरन्तर लागिरहेको बताउँदै महिला खेलाडीलाई हेर्ने दृष्टिकोण अहिले भन्दा धेरै फरक रहेको समेत बताउनु भएको छ।
समक्ष आज यसरी उभिन लेखेको रहेछ चाहिँ यो प्रतीक्षाको घडी आज यहाँ आएर चाहिँ समाप्त भएको जस्तो लाग्छ मलाई। स्टार्टिङमा मैले चाहिँ जब हेटौडा छिरेँ, हेटौडा छिरिसके पछाडि जुन एउटा चाहिँ स्पोर्ट्सको माहौल छ यहाँ, त्यो स्पोर्ट्सको माहौल सँगसँगै मैले चाहिँ आफ्नो बाल्यकाललाई फेरि रिभ्यू गर्ने मौका पाएँ। स्टार्टिङमा मैले चाहिँ यो सानो छैन, मैले मेरो आफ्नो चाहिँ बाल्यकाललाई मैले एकचोटि सरदर तपाईँहरूमा सुनाउन चाहेँ।
कार्यक्रमका हेटौडा उपमहानगरपालिकाका उपप्रमुख राजेश बानियाले सावित्रा भण्डारी तथा प्रीति राई जस्ता महिला खेलाडीहरूले नेपालको अन्तर्राष्ट्रिय स्तरमा छवि उज्यालो बनाएको बताउँदै खेल पूर्वाधार विकासका लागि स्थानीय तहबाट गर्नुपर्ने सबै सहयोग गर्न तयार रहेको बताउनु भएको छ।
पालिकाले महिला फुटबल प्रतियोगिता हामीले राष्ट्रिय चाहिँ फुटबल प्रतियोगिता पनि हामीले सम्पन्न गरिसकेका छौँ र मेरो आदरणीय मेयर साहबले चाहिँ अब फुटबल एउटा महिला मेयर भएको कारणले गर्दाखेरि मैले उहाँलाई एउटा सुझाव दिएँ, हजुर मेयर साहब तपाईँ महिला पनि हुनुहुन्छ, महिला मेयर भइसकेपछि एउटा महिलाको प्रतियोगिता गरौँ न भनेर चाहिँ उहाँले मैले प्रस्ताव लाँदै गर्दा उहाँले त्यसलाई एउटा चाहिँ प्रस्तावलाई एक्सेप्ट गरिदिनु भयो र अहिले त्यो सँगसँगै त्यो प्रतियोगिता सँगसँगै चाहिँ अहिले हामीले अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिताको लागि बजेट पनि विनियोजन गरिसकेको अवस्था छ। मलाई अहिले यहाँ आउँदै गर्दाखेरि चाहिँ मैले एउटा सूचना पनि पाएँ र अहिले साम्बा बहिनी जस्तो अहिले फ्रान्समा ए डिभिजनको लिग खेल्दै गर्दाखेरि विभिन्न अन्तर्राष्ट्रिय देशहरूसँग चाहिँ खेल्दै गर्दाखेरि पनि हामीलाई त के लाग्छ भने त्यहाँ उहाँले खेलेको नेपालमा खेलेर हामीलाई नै उपलब्धि ल्याइदिएको जस्तो हामीलाई लाभ फिल हुन्छ।
यस कारणले जबसम्म हामीले महिला सशक्तिकरणको आवाज उठाउँदैन तबसम्म त्यो समाज कहिले पनि अगाडि बढ्दैन। जब समाज अगाडि बढ्दैन राष्ट्र पनि अगाडि बढ्न सक्दैन। एउटा पुरुषले पढेर खालि आफूलाई पढेको हुन्छ, तर एउटा महिला जब शिक्षित हुन्छ त्यो घरको सबै परिवारहरूलाई शिक्षित पारिदिन्छ। यसकारणले महिलाहरूलाई हामीले जबसम्म इज्जत दिँदैन, जबसम्म यो कुरा गर्दैन, तबसम्म हाम्रो समाज अगाडि जान सक्दैन। तर पनि अहिले हाम्रो देशको संविधानले धेरै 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 अरूको संविधान पनि भारतमा नि त्यति संविधान महिलाहरूलाई दिएको छैन जति हाम्रो देश नेपालमा दिएको छ।
कार्यक्रममा प्रमुख जिल्ला अधिकारी स्किम श्रेष्ठ, सञ्चारिका समूह मकवानपुरकी संस्थापक अध्यक्ष सरिता दाहाल लगायतको सहभागिता रहेको थियो। सप्तरी जिल्लामा प्रहरीले गोली प्रहार गरी दुईजना लागु औषध कारोबारीलाई पक्राउ गरेको जनाएको छ। सप्तरी जिल्लाको बडीवीरपुर 1 घर भएका विशाल राई र ढाक्नेश्वरी 6-7 घर भएका मनोज राईलाई गोली हानी पक्राउ गरेको प्रहरीले जनाएको छ। आरोपीहरूलाई नियन्त्रणमा लिने क्रममा 2 राउन्ड हवाई फायर गरेको लागु औषध नियन्त्रण ब्युरोले जनाएको छ। सो ब्युरोका सही बालकृष्ण सञ्जेलको नेतृत्वमा गएको टोलीले अपराधीहरूको साथबाट 200 ग्राम खैरो हिरोइन बरामद गरेको समेत जनाएको छ। ब्युरोबाट खटिएको टोलीले स्थानीय प्रहरीसँगको समन्वयमा आरोपीहरूलाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एक सरकारी साक्षी विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको आरोप पत्र दायर गरेको छ। घुस तथा रिश्वत मुद्दामा सरकारी साक्षीको रूपमा प्रस्तुत गरिएका डम्बर बहादुर बुढाथोकीले अदालतमा प्रतिकूल बकपत्र दिएपछि आयोगले अनुसन्धान गर्दा उनी आफै भ्रष्टाचारमा संलग्न रहेको जनाउँदै मुद्दा दायर गरिएको अख्तियारले जनाएको छ। बाँकेको कोहलपुर नगरपालिका निवासी बुढाथोकीलाई खरिदार रतन बहादुर जीसी समेत प्रतिवादी रहेको घुस तथा रिश्वत सम्बन्धी मुद्दामा सरकारी साक्षी बनाएको थियो। तर उनले 2082 साल असार 26 गते विशेष अदालतमा उपस्थित भई अनुसन्धान अधिकृत समक्ष गरेको बयानको प्रतिकूल हुने गरी बकपत्र गरेका समेत बताइएको छ। अख्तियारको अनुसन्धानबाट बुढाथोकीले आफ्नो जग्गाको मोठ भिडाउन सहजीकरण गरिदिनका लागि शान्ति पुन बिचौलिया खरिदारद्वय रतन बहादुर जीसी र हरिचन्द्र पाण्डे तथा घनश्याम तिवारीसँगको मिलेमतोमा नगद 20,000 रुपैयाँ घुस दिएको प्रमाणित भएको समेत जनाएको छ। आयोगका प्रवक्ता राजेन्द्र कुमार पौडेलले सो कार्य भ्रष्टाचार निवारण ऐन 2059 को दफा 3 को उपदफा 3 बमोजिम कसुर ठहरिएको बताउनु भएको छ। आयोगले बुढाथोकी विरुद्ध 20,000 रुपैयाँ बिगो कायम गरी भ्रष्टाचार निवारण ऐन 2059 को दफा 3 को उपदफा 30 ले निर्देशन गरे बमोजिम कैद र बिगो बमोजिम जरिवानाको माग दावी सहित आरोपपत्र दायर गरेको अख्तियारले जनाएको छ। घुस र रिश्वत बापत दिएको रकम सोही ऐनको दफा 3 को उपदफा 1 तथा सोही ऐनको पहिलो संशोधन सहितको दफा 3 को उपदफा 1 बमोजिम जफत गर्न समेत माग गरिएको अख्तियारले जनाएको छ। अब अर्थ समाचार। पेट्रोलियम पदार्थको भण्डारण स्थल बनाउन चितवनको लोथरखोला 8मा जग्गा किनेको 8 वर्षपछि नेपाल आयल निगमले काम सुरु गरेको छ।
अमलेखगञ्जदेखि लोथरसम्म पाइपलाइन सहितको पेट्रोलियम पदार्थ गृह बनाउने परियोजनाको फिल्ड कार्यालयको उद्घाटन समेत गरिएको बताइएको छ। अबको 54 महिनाभित्र पाइपलाइन सहित भण्डारण स्थलको काम सकिने परियोजनाका प्रमुख प्रदीप कुमार यादवले बताउनु भएको छ। परियोजनाको अवधि 54 महिना भए पनि 3 वर्षभित्रै सकिने लक्ष्य लिएको उहाँले बताउनु भएको छ। आयल निगमले 2073 सालको फागुनबाट त्यहाँ जग्गा किन्न सुरु गरेको थियो। निगमको नाममा लोथरमा 23 बिघा 12 कट्ठा जग्गा रहेको छ। निगमले कुल 14 अर्ब 9 करोड 60 लाख रुपैयाँको लागतमा पाइपलाइन र भण्डारण स्थल बनाउन लागेको परियोजनाका प्रमुख यादवले बताउनु भएको छ।
त्यो कार्यालयमा पनि त्यहाँ चाहिँ पाइपलाइनको मेरै हातबाट अफिस खडा गरेर सञ्चालन गरेर अब 15 महिनामै पाइपलाइन ओछ्याएर हामीले सम्पूर्ण गरेर त्यहाँ कमिसन गर्यो। भनेपछि पाइपलाइनमा मेरो चाहिँ धेरै अनुभव भइसकेको छ। यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने अब अघि भनेको 54 महिना, अब अम्लेखगञ्जदेखि मोतिहारीदेखि अम्लेखगञ्जसम्म 69 किलोमिटर चाहिँ हामीले 18 महिनामा सकायौँ। अब अम्लेखगञ्जदेखि चितवनसम्म अब 54 महिना राखेको छ। अब मलाई त यो 54 महिना चाहिँ धेरै लाग्न थालिसक्यो। अब आज कार्यालय उद्घाटन गर्यो, अब भोलिबाट अब बाटो बनाउनेदेखि लिएर अनेक काम हाम्रो सुरु हुन्छ। अब इन्डियन आइलसँग कोर्डिनेसन गर्ने मैले साथीहरूलाई भनिसकेको छु। अब दिल्ली कलकत्ता कहाँ हुन्छ यो गएर भनेपछि मोटामोटी यो 54 महिनाको काम हामीले प्रयास गर्छौँ कि यो 3 महिनामा सकाउने गरी।
अमलेखगञ्जदेखि लोथरसम्म पाइपलाइनको दूरी 62 किलोमिटर रहेको उहाँले बताउनु भएको छ। पाइपलाइन तयार भएपछि मोतिहारीबाटै लोथरमा पेट्रोलियम पदार्थ पठाइने उहाँले बताउनु भएको छ। इन्डियन आयल कर्पोरेसन आईओसीले विस्तृत परियोजना प्रतिवेदन डीपीआर तयार पारेको समेत उहाँले बताउनु भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। नाइजेरियाको उत्तरपूर्वी बोर्नो राज्यमा IS समूहद्वारा आबद्ध लडाकुहरूको आक्रमणबाट 15 जनाको मृत्यु भएको छ भने कैयन घाइते भएको अन्तर्राष्ट्रिय समाचार संस्था एएफपीले जनाएको छ। जहादी द्वन्द्वको केन्द्रबिन्दु बोर्नो राज्यमा इस्लामिक स्टेट वेस्ट अफ्रिका प्रान्तका लडाकुले जीप र रिक्सामा चढिरहेका किसान र बालबालिकाहरूको समूहमाथि अन्धाधुन गोली हानी उनीहरूको हत्या गरेको बताइएको छ। हतियारधारी समूहको आक्रमणबाट 15 जना किसान र बालबालिकाहरूको ज्यान गएको समाचार संस्था एएफपीले जनाएको छ। स्थानीय आत्मरक्षा समूहका अनुसार गुनोर्बा भन्ने ठाउँमा खेतबाट फर्किँदै गरेका किसान र बालबालिका चढेको गाडीमाथि अन्धाधुन आक्रमण भएको बताइएको छ। इस्लामिक राज्य पश्चिम अफ्रिका प्रान्तसँग आबद्ध लडाकु समूहले उत्तरपूर्वी नाइजेरियामा केही वर्ष यता लगातार जसो आक्रमण गर्दै आएको छ। संयुक्त राष्ट्रसङ्घका अनुसार उत्तरपूर्वी नाइजेरियामा पुनः बढ्दै गएको हिंसा, विदेशी सहायता कटौती र महँगीका कारण 10 लाखभन्दा धेरै मानिस भोकमरीको चपेटामा परेको समेत उल्लेख गरिएको छ। अब खेल समाचार। नेपालका एमएएम फाइटर रविन्द्र ढाँटले भारतको नोएडामा सम्पन्न म्याट्रिक्स फाइट नाइटको उपाधि जितेका छन्। म्याट्रिक्स फाइट नाइट 17 MFN 17मा नेपाली एमएमए फाइटर ढाँटले भारतीय फाइटर चुनरेङ कोरेनलाई पराजित गर्दै बान्टम वेट च्याम्पियनसिप टाइटल जितेका छन्। रविन्द्रले टाइटल होल्डर चोङ्गेन कोरेङलाई पराजित गर्दै सो उपाधि जितेका हुन्। तेस्रो राउन्डमा ढाँटले कोरेनलाई नकआउट गर्दै उनले एमएफएन बेल्ट आफ्नो नाममा पार्न सफल भएका हुन्। व्यावसायिक फाइटमा नवौं जित दर्ता गर्दै ढाँटले एमएफएनको बेल्ट श्रेणीको बेल्ट आफ्नो नाममा पार्न सफल भएका छन्। उनले यो सफलता आफ्नो प्रशिक्षक तथा मेन्टर दिविज पिया लामालाई समर्पण गरेको समेत बताइएको छ। दिविज नेपाली एमएमए को अग्रणी व्यक्तित्व हुन्। उनी नेपाल बारियर्स च्याम्पियनसिप NWC का संस्थापक समेत हुन्। यही NWC मार्फत ढाँटको प्रतिभालाई चिनिएको थियो। दिप्जीले रविन्द्रको प्रतिभा पहिचान गर्दै उनलाई व्यक्तिगत खर्चमै प्रशिक्षण, बसोबास र तयारीको लागि सम्पूर्ण सहयोग गरेका थिए। च्याम्पियन बनेका रविन्द्र ढाँटलाई प्रधानमन्त्री केपी शर्मा ओलीले बधाई दिनुभएको छ। पहिलो पटक नेपाललाई उपाधि दिलाउन सफल भएको भन्दै प्रधानमन्त्री ओलीले रविन्द्रलाई बधाई दिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। 23वटा जनसङ्गठनको संयुक्त संयन्त्र बैठकलाई प्रधानमन्त्री ओलीद्वारा सम्बोधन। कमिटिले गरेको निर्णय अनुसार परिचालित हुन जनसङ्गठनलाई निर्देशन। बहुविवाहलाई प्रोत्साहन हुने कानून नल्याउन कानून मन्त्री चौरसियाको उद्घोष। संशोधन गरी लागेको कानूनमा कुनै शब्दबाट गलत अर्थ लाग्ने गरे हटाउने उल्लेख। सरकार उत्तरदायी नहुँदा सुशासनको अनुभूति गर्न नपाएको काङ्ग्रेस नेता कोइरालाको आरोप। सरकार सही ढङ्गबाट नचल्दा लोकतन्त्र खतरामा परेको विचार व्यक्त। नाइजेरियाको उत्तरपूर्वी बोर्नो राज्यमा आइएसका लडाकुद्वारा आक्रमण। आक्रमणमा 15को मृत्यु, कैयन घाइते। र म्याट्रिक्स फाइट नाइट 17 प्रतियोगितामा नेपालको जित, नेपालद्वारा भारत पराजित। हौस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।